Class 7 math exercise 5.1 page number 81 part 3। अब हामीहरू 4 नम्बर क्वेसन पढ्न गइरहेका छौँ। यसमा भन्छ, रमाइलो मेलामा रेमाले आफूसँग भएको रुपैयाँको 1/5 भाग मनोरञ्जनमा र 1/2 भाग खानामा खर्च गरिन्। कुन शीर्षकमा धेरै खर्च गरेकी छिन् पत्ता लगाउनुहोस्। अब हेर, आफ्नो पैसाको 1/5 भाग मनोरञ्जनमा र 1/2 भाग खानामा खर्च गरेछिन् त कुन भागमा कति खर्च गरेछिन् पत्ता लगाउनुहोस्। अब हेर तिमीले यहाँ छ, मनोरञ्जनमा 5/10 भाग, खानामा खर्च 1/2 भाग। त्यहाँ लेख 1/5 भाग। अर्को के छ? 1/2 भाग भयो। अब हेर यसमा एलसिएम निकाल। कति हुन्छ एलसिएम? 5 र 2 को एलसिएम कति हुन्छ? र 10 हुन्छ। कति हुन्छ? 10 हुन्छ। 5 र 2 को एलसिएम कति हुन्छ? 10 हुन्छ। 10 लेख्ने यहाँ भयो। अब हेर, यसले भाग गर, यसमा कति हुन्छ? 5 दुना 10, 2 भयो। 2ले माथि गुणा गर, 2 भाग। अब हेर, यसले भाग गर, यसमा 2ले भाग गर, के आउँछ? 5 आउँछ। 5ले गुणा गर, 5ले गुणा गर त 5 5/10 भाग भयो। अब हेर, यो भयो खानामा मनोरञ्जनमा खर्च कति भयो? 2/10 भाग। खानामा खर्च कति भयो? 5/10 भाग। त कसमा बढी खर्च भएछ? त खानामा बढी खर्च भएछ। त खानामा के भएछ? बढी खर्च भएछ। त लेख्ने खानामा बढी खर्च भएछ। त खानामा बढी खर्च भएछ। यसमा 5/10 भाग खर्च भएछ, अर्थात् बढी खर्च भएछ। अब तिमीहरूले आऊ, तिमीहरू 5 नम्बरमा हेर। 5 भन्छ, कक्षा 7 मा भएका 40 जना विद्यार्थीहरू मध्ये 1/5 भाग विद्यार्थीहरूले अङ्ग्रेजी विषय मन पराउँछन्। 2/5 भाग विद्यार्थीले गणित विषय मन पराउँछन्। बाँकी विद्यार्थीहरूले विज्ञान विषय मन पराउँछन्। अब कमा भन्छ, अङ्ग्रेजी विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ। कतिजनाले अङ्ग्रेजी विषय मन पराउँछ, सङ्ख्या पत्ता लगाऊ। अनि खमा भन्छ, गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ। गमा भन्छ, विज्ञान मन पराउने विद्यार्थीलाई भिन्नको रूपमा लेख्नुहोस्। बस। अब हेर तिमीहरूले, अब हेर, जम्मा विद्यार्थी कति छन्? 40 जना। कमा के भन्छ? अङ्ग्रेजी विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाऊ। अब हेर, अङ्ग्रेजी विषय मन पराउने विद्यार्थी बराबर 40 को 1/5, 40 को 1/5 अर्थात् भइहाल्छ 40 गुणा 1/5 कति भइहाल्छ? 8 पछि 40, 8 पछि 40 अर्थात् 8 विद्यार्थी। कति विद्यार्थी? 8 विद्यार्थी, 8 जना। अङ्ग्रेजी विषय मन पर्ने विद्यार्थी 8 जना छन्। कतिजना छन्? 8 जना छन्। भयो। अब हेर, गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या 40 को 2/5, 40 को 2/5 भयो, अर्थात् 40 गुणा 2/5 काट्ने 5ले 8 हुन्छ, अर्थात् 16 जना। कतिजना? 16 जना। कतिजना मन पराउँछन् त? 16 जना। कतिजना? 16 जना भयो। अब हेर, अब भन्छ विज्ञान मन पर्ने विद्यार्थीहरू कति हुन्छन्? त टोटल विद्यार्थी 40 छन्। 40मा 8 घटाउने, 8 अङ्ग्रेजी मन पराउँछन्, 16 घटाउने, किनभने यिनीहरू गणित मन पराउँछन्, घटाउ त कति हुन्छ? 40बाट घटाउने कति भइहाल्छ? 24 भयो। अर्थात् कति भइहाल्छ त? 16 जना। विज्ञान विषय मन पर्ने विद्यार्थीहरू 16 जना हुन्छन्। केमा लेख्नु छ? भिनमा लेख्ने। केमा? भिनमा लेख्ने। हेर त कति भइहाल्छ भिनमा? हेर, अर्थात् 16 छ यो, 16 बट्टा पुरा सङ्ख्या कति छ? 40। त 16 बट्टा 40 भाग भयो। काट्ने हो भने कति भइहाल्छ यो? काट यसलाई। ल त 16 छ, जम्मा विद्यार्थी 40 छन्, त 16/40 भाग अर्थात् 2/5 भाग भयो। भिनमा लेख्ने हो भने के हुन्छन्? 2/5 भाग भयो। अब हेर तिमीहरूले यसपछि आऊ तिमीहरू 6मा। अब हेर 6मा के भन्छ? रन्जुलाई उनका बुवाले 6000 रुपैयाँ दिनुभयो। उनले 3 भागको 1 भाग किताब किनिन्, 4 भागको 1 भाग कपडा किनिन् अनि 5 भागको 1 भाग भ्रमणमा खर्च गरिन्। अब भन्छ, कमा भन्छ, जम्मा कति भाग खर्च गरिन्, जम्मा कति भाग खर्च गरिन्। एक ख भन्छ जम्मा कति रुपैयाँ खर्च गरिन्, जम्मा कति रुपैयाँ खर्च गरिन्। ग भन्छ कति रुपैयाँ बचत गरिन् पत्ता लगाउनुहोस्। अब हेर तिमीहरूले ल।
ल, जम्मा खर्च 1/3, 1/3 भाग प्लस 1/4 भाग प्लस 1/5 भाग भयो। यसको एलसिएम निकाल, के हुन्छ एलसिएम यसको? 5 4 3 को एलसिएम के हुन्छ निकाल। हेर, 3 6 4 6 5 6, भाग त लाग्दैन यसमा, लाग्दैन त गुणा गर्ने। 5 चौको 20 त्यहाँ 60, कति हुन्छ? 60 हुन्छ। भाग गुणा गर, गुणा कति हुन्छ? 60 हुन्छ। अब 3ले भाग गर, 3ले भाग गर त 20 त्यहाँ 60, 20 आउँछ त 20। 4ले भाग गर कति हुन्छ? 15 चौको 60, 15 चौको 60, 15 हुन्छ। 5ले भाग गर यसमा 12 5 60, 12 भयो। अब हेर जोड यसलाई, जोड त यो 2 र 5 7 भयो, 7 को 7, 1 र 1 2, आ 2 4, 47 भयो बट्टा 60 भाग भयो। अब हेर, के भइहाल्छ यहाँ कटिहाल्छ, यो 0 0 कटियो, यति बाँच्यो। अब 6ले काट, यो 100 हुन्छ, यसलाई गुणा यसमा कति हुन्छ? 4700 हुन्छ। अर्थात् जम्मा खर्च कति भयो रुपैयाँमा? 4700, अर्थात् 4700 खर्च भयो रुपैयाँमा भयो। अब तिमीहरूले यसपछि निकाल्नु छ कति बचत गर्यो, कति रुपियाँ बचत गर्यो। अब हेर तिमीहरूले त बचत बराबर पुरा रुपियाँ 6000 थियो, खर्च भयो 4700, 6000बाट 4700 घटाऊ कति आउँछ? 1300 बचत भयो, अर्थात् 1300 बचत भयो। ल अब तिमीहरूले सातमा, कतिमा? सातमा। ल 7मा भन्छ, ऋतुले एउटा स्याउको 3/5 भाग खाइन् र बाँकी भाग उनको भाइ सुमनले खाएछन्। अब कमा भन्छ, सुमनले खाएको स्याउको भागलाई भाग भिन्नमा लेख्नुहोस्। सुमनले खाएको स्याउको भागलाई भिन्नमा लेख्नुहोस्। खमा भन्छ, कसले कति भाग स्याउ बढी खाएछ पत्ता लगाउनुहोस्। अब हेर तिमीहरूले, अर्थात् ऋतुले 3/5 भाग खाइन् अनि सुमनले खाएको भाग बाँकी भाग खायो। अब हेर तिमीहरूले, कमा भन्छ, ल हेर तिमीहरूले, सुमनले खाएको भाग कति हुन्छ त? पुरालाई एक मान्ने, पुरा स्याउलाई कति मान्ने? एक मान्ने। एकबाट 3/5 भाग ऋतुले खाइन् त 3/5 घटाउने त एकबाट 3/5 घटाउ त के हुन्छ? 5 आयो। यहाँ के भयो? यस तल 1 हुन्छ हैन? त एकले भाग गर्ने 5 आउँछ, 5ले यसमा गुणा गर्ने त 5 हुन्छ। अनि घटाउ 3, अर्थात् कति भयो? 2/5 भाग। अर्थात् सुमनले कति भाग खाएछ त? 2/5 भाग खाएछ। भयो। अब भन्छ कसले कति स्याउ बढी खाएछ। अब हेर, अब हेर तिमीहरूले, ऋतुले 3/5 भाग स्याउ खाएछ आ सुमनले 2/5 भाग स्याउ खाएछ। त कसले बढी खायो? ऋतुले बढी खायो। ऋतुले के खायो? बढी खायो। त कति बढी खायो निकाल। त हेर यहाँ, ऋतुले बढी खायो। कति बढी खायो त हेर, 3/5 माइनस 2/5। हेर, 5 एलसिएम आयो, 3 माइनस 2 अर्थात् 1/5। अर्थात् ऋतुले 1/5 भाग बढी खायो। भयो। अब हेर, यसपछि 8मा, कतिमा? 8मा। यहाँ भन्छ, मोहनले आफूसँग भएको रकममध्ये 2/3 भाग श्रीमतीलाई दिएछ। बाँकी रकमबाट 1/5 भाग छोरालाई र 1/3 भाग छोरीलाई दिएछ। श्रीमतीलाई 60,000 रुपियाँ दिएछ भने छोराले कति रुपियाँ पाएछ, छोरीले कति रुपियाँ पाएछ र छोरा र छोरीले कसले धेरै रुपियाँ पाएछ? भयो। अब हेर तिमीहरूले, अर्थात् श्रीमतीले कति पाइन्? 2/3 भाग। अर्थात् जम्मा रुपियाँ कति छ श्रीमतीसँग? 60,000। छोरालाई कति भयो? 1/5 भाग, छोरीले 1/3 भाग।
मोहनसँग भएको जम्मा रुपियाँ कति थियो? एक्समा, एक्स मान्ने। कति मान्ने? एक्स मान्ने। अब हेर, भन्छ यहाँ कमा यहाँ भन्छ एक्सको 2/3 बराबर 60,000। एक्सको 2/3, यसको 2/3, यसको एक्सको 2/3 बराबर 60,000। एक्सको मोहनसँग भएको जम्मा रुपैयाँ एक्स छ, एक्सको 2/3 बराबर कति पाएछ? 60,000। अर्थात् एक्सको 2/3 बराबर 60,000, अर्थात् 2x/3 बराबर 60,000 रुपैयाँ भयो। अब हेर, अर्थात् एक्स बराबर के हुन्छ? रु 60,000 गुणा माथि जान्छ यो 3 2 तल आउँछ, अर्थात् भइहाल्छ यो कटाउने 2 2 3 6 3 हुन्छ, 0 0 0, अर्थात् 3 तिरका 9 हुन्छ, 3 तिरका 9, 9 0 0 0, 90,000। के भयो? 90,000 भयो। अब हेर, अर्थात् मोहनसँग कति छ? 90,000 रुपैयाँ छ। अब हेर, अब भन्छ यहाँ कमा के भन्छ? छोरालाई कति रकम दिएको छ? छोरालाई कति रकम दिएको छ? ल त मोहनसँग भएको रुपैयाँ कति छ? 90,000। कति हजार? 90,000। अब बाँकी रुपियाँ त श्रीमतीलाई दियो। अब उसँग कति बाँकी छ? उसँग कति बाँकी छ? हेर, ल हेर, 90,000बाट 60,000 घटाइदेऊ त कति पाएको छ उसँग? 30,000। कति हजार? 30,000। एकाइ दहाई सैकडा हजार 10,000। बाँकी कति छ रुपियाँ? 30,000 भयो। अब हेर, यसबाट छोरालाई कति दिएछ निकाल्नु पर्यो। अब छोरालाई दिएको रुपैयाँ बराबर 30,000को 1/5, अर्थात् कति भयो? रु एकाइ दहाई सैकडा हजार 10,000 गुणा 1/5, अर्थात् 5 छक्का 30 भयो। अब हेर, आयो रु 6,000, अर्थात् छोरालाई कति दियो? 6,000 रुपैयाँ दियो। अब हेर, यसपछि छोरीले कति रुपियाँ पाएछ? छोरीले हेर, ल, छोरीले पाएको रकम बराबर 30,000को 1/3, अर्थात् एकाइ दहाई सैकडा हजार 10,000 गुणा 1/3। यो कट्यो, एक आयो त रु कति भयो? 1 2 3 4, बस 10,000 भयो। छोरीले कति पायो?
10,000 रुपैयाँ पायो। त छोराले 6,000 आ छोरीले 10,000, कसले बढी पायो? त छोरीले बढी पायो। कति पायो? 4,000 बढ्ता पायो। हेर, गमा लेख त, छोरीले पाएको बढ्ता रकम बराबर 10,000 माइनस 6,000 बराबर 4,000 रुपैयाँ एन्सर भयो। अब हेर, यसपछि अब तिमीहरू नौमा, नौ भन्छ, प्रकृतिले आफूसँग भएको रकमको 1/4 भाग खर्च गरेछ। बाँकी रकमबाट 2/5 भाग हराएछ। हराएको रकम 900 रुपियाँ हो, 900 रुपियाँ हो भने उसँग सुरुमा कति रुपियाँ थियो? उसँग सुरुमा कति रुपियाँ थियो पत्ता लगाउनुहोस्। ल, त्यहाँ मानौ कि प्रकृतिसँग एक्स रुपियाँ छ। कति रुपियाँ छ? एक्स रुपियाँ। एक्समा 1/4 भाग खर्च गरिदियो, 1/4 भाग खर्च भयो। खर्च कति भयो? एक्सको 1/4, एक्सको 1/4 मतलब एक्स बटा 4, एक्स बटा 4 भयो। अब भयो, अब बाँकी रकम कति हुन्छ? बाँकी रकम कति हुन्छ? बाँकी एक्सबाट 1 बटा x by 4, x minus x by 4 घटाउने कति भइहाल्छ? एलसिएम भयो 4, एकले भाग गर्ने 4 हुन्छ, 4ले गुणा गर्ने 4 एक्स हुन्छ। या यता हो एक्स, 4 एक्सबाट एक्स घट्छ, 3 एक्स बटा 4 भयो। बाँकी रकम कति छ? 3 एक्स बटा 4 भयो। अब भन्छ यसमा बाँकी रकममध्ये 2/5 भाग हराएछ। बाँकी रकममध्ये 2/5 भाग हराएछ। हेर त, हराएको रकम हराएको रकम, हराएको रकम कति हुन्छ? 2/5। कसको 2/5? बाँकी रकमको 2/5, अर्थात् 3 एक्स बटा 4 को 2/5 भयो। 3 एक्स बटा 4 को 2/5। अनि हराएको रकम कति छ? 900 छ। कति छ? 900, अर्थात् 900, रु 900 बराबर, हेर, 3 एक्स बटा 4 गुणा 2/5 भयो। अर्थात् कटाउ यो त 2 दुना 4 भयो। अब हेर, रु 900 बराबर कति चाहिँ माथि के हुन्छ? 3 एक्स बटा 10 भयो। अर्थात् क्रस गुणा गर, के हुन्छ? 3 एक्स बराबर रु 900 गुणा 10, अर्थात् एक्स बराबर रु 900 गुणा 10 भागा 3।
भयो। अर्थात् एक्स बराबर यो कटिहाल्छ, तिर्का 9 भइहाल्छ। त्यो के भयो? रु 3000। उसँग कति रुपियाँ थियो पहिले? 3000 रुपियाँ थियो। कति रुपियाँ? 3000 भयो। ल अब हेर, यही निकाल्नु छ, एन्सर भयो, एन्सर भयो। अब 10मा, कतिमा? 10मा आऊ। 10मा भन्छ, एउटा विद्यालयमा 4/5 भाग छात्रहरू छन्। विद्यालयको वनभोज कार्यक्रममा 1/4 भाग छात्रा र 1/3 भाग छात्र समावेश भएका छन्। यदि 190 जना विद्यार्थीहरू वनभोज कार्यक्रममा गएका छन् भने विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। अब हेर, त भन्ने यसमा जम्मा विद्यार्थी कति छन्? एक्स जना छन्। जम्मा विद्यार्थी एक्स जना छन्। अब हेर, छात्र कति छन्? एक्सको 4/5, एक्सको 4/5 अर्थात् 4x बटा 5 भयो छात्र सङ्ख्या। अनि छात्र सङ्ख्या एक्सबाट यो घटाउने छात्र, एक्स माइनस 4x बटा 5 अर्थात् एक्स बटा 5। छात्र सङ्ख्या कति छन्? एक्स बटा 5 र छात्र 4x बटा 5 भयो। अब भन्छ यसमा 1/4 भाग छात्रा, 1/4 भाग छात्रा छन्। त्यही यहाँ 1/4 भाग छात्रा। त भन्छ यहाँ 1/4 छात्रा अर्थात् 1/5 को 1/5 भागको 1/4 छात्र 1/1 एक्स बटा 5, एक्स बटा 5, एक एक्स बटा 5, एक्स बटा 5 को 1/4, एक्स बटा 5 को 1/4 प्लस 1/3 भाग छात्र, 1/3 भाग त 4x बटा 5 को 1/3, 1/3 कति भइहाल्छ यो? पुरा सङ्ख्या 190, पुरा सङ्ख्या कति छ? 190 छ। त लेख्ने 190, अर्थात् यसको 1/4 भाग र छात्रको 1/3 भाग निर्णय कति भइहाल्छ? 190, 190 भइहाल्छ। त छात्र सङ्ख्या निकाल। अब हेर तिमीहरूले, अर्थात् 1/4 प्लस 4x बटा 5 इन्टु 1/3 बराबर 190। अर्थात् के भइहाल्छ यसको?
एक्स बटा 20 प्लस 4 एक्स बटा 15 बराबर 190 भयो। अर्थात् के भइहाल्छ यो? एलसिएम हुन्छ 60, त 20 तिया 60, 3 आयो 3, अब 15 चौको 60, 4 4 चौको 16, 16 भयो, अर्थ 190। अर्थात् यसमा गुणा जोड गर, यो कति भइहाल्छ यो? 19 एक्स बट्टा 60 इक्वल टु 190 भयो। अर्थात् यता हेर तिमीहरूले क्रस गुणा गर, एक्स बराबर के भइहाल्छ? 190 गुणा 60 अनि यो 190, 190 होइन 19, 19 हो, यो के हो? 19 हो, 19 हो, मात्र 19 भयो। अर्थात् एक्स बराबर 19 19 कट्यो, कति भइहाल्छ? 600 भयो। अर्थात् पुरा सङ्ख्या कति विद्यार्थी कति छ? 600 जना भयो। पुरा सङ्ख्या कति विद्यार्थी सङ्ख्या 600 जना छन्। एन्सर भयो। ल त्यो हिसाब सिद्धियो। अब आउँदो हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।